Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
घरमा को छ?
ए तपाई पो आउनु भएछ भाइ, एकछिन पर्खनुहोस् है, एकछिन। ढोक गरे है, ढोक गरे मेरा हुनेवाला ससुरालाई। कृष्ण झट्टै आइज, छिटो आइज बाहिर।
के भयो के भयो के भयो?
नमस्ते गर्दा छिटो गरिहाल्न भनेको मेरो हुनेवाला ससुरालाई।
ए थुम्की, मलाई अरू सबै कुरा सिकाएर नमस्ते गर्न सिकाउनै पर्दैन, मेरो कामै नमस्ते गर्ने हो। नमस्कार है लाउरे बा।
कृष्णले त नमस्ते मात्रै गर्यो भाइ, मैले त मेरो हुनेवाला ससुरालाई ढोगै गरेँ नि भाइ।
ल ल, धेरै नाटक गर्नु पर्दैन, खुर्को तिम्रो बाउले बोलाऊ।
हुन्छ नि भाइ। ए बा, बा झट्टै आउन बाहिर, मेरो हुनेवाला ससुरा आउनु भएको छ भाइ। के को कुरा गर्न होला, के को कुरा गर्न हो हुनेवाला ससुरा बा?
हजुर के भन्छ यो? ओहो, हजुरको पो सवारी भए? ए जा जा, बस्ने कुरोले, बस्ने कुरोले जा। लाउरेजी, तपाईँ मेरो घरमा आउनुभयो, अहोभाग्य मेरो।
हजुर
सितिमिति मेरो घरमा आउने मान्छे त होइन तपाईँ। के कति कारणले आउनुभयो क्यारे कुन्नी?
विष्णु भाइ, अब भाइको घरमा म आउनै नमिल्ने भन्ने कुरो चाहिँ छैन। अब एउटै गाउँठाउँमा बसिएपछि कहिलेकाहीँ भाइको र मेरो बिच दुवादस भयो होला, भनाभन भयो होला, त्यस्तो कुरा भाइले अप्ठ्यारो मान्नु पर्दैन। अब एउटै अब चुलोमा कहिलेकाहीँ दाउरा नठोसिकन त आगो त बल्दैन भन्छन् है। अब बाबुले मलाई एउटा सहयोग गर्नु पर्यो बाबु, मलाई नढाँटिकन भन्नुपर्दा म त बाबुका केही माग्न आएको।
म त असाध्यै बुझ्ने मान्छे हजुर, आ गर्दा अलङ्कारै बुझ्छु म। हजुर मेरो घरमा कन्या माग्न आउनुभयो होला होइन? हेर्नुहोस् हजुर, यो नवदुर्गामा त यो लगन नै नभए पनि बिहे गर्न मिल्छ हजुर। अहिले राम्रो भएन र मात्रै हो, मेरो पनि नवदुर्गामै बिहा भयो हजुर। हजुरले भनेपछि नाइ छैन हजुर।
विष्णु भाइ, म कन्या माग्न आएको होइन,
के माग्न आउनु भएको त?
ऋण माग्न आएको हो।
चाहिने कुरा गर्नुपर्छ। म आफै तपाईँका ऋण माग्न आउनु लागेको थिएँ, तपाईँसँग 1.5 लाख छ भन्ने कुरा थाहा पाए भएर।
1.5 लाख त थियो नि, अब भएको पैसा चाहिँ लर जग्गामा ओह्राइहालेँ, अब पैसा छैन, ऋण माग्दै हिँडेको छु। अब जे भए नि विष्णु भाइलाई यो गाउँमा सबैले मान्छन्, बाबुले भनेपछि कसले नाइ भन्छ। लौ न बाबु, जसरी भए नि मलाई अलिकति पैसा चाहियो, म ढुक्क भएर जान्छु। 2-4 दिनभित्रमा भाइले मलाई जसरी पनि त्यति ऋण दिएर सहयोग गरिदिनु पर्यो। ल म त ढुक्क भएँ म त।
अच्छा, के खालको चौरे रहेछ यो? मैले ऋण माग्न आउला भनेर पहिले पार पारेर गयो त। अब चाहिँ मैले कोसँग ऋण माग्नु त?
ए बा, म त हर्केर मेरो बिहेको लागि मलाई पो माग्न आएको होला भनेको त ऋण पो माग्न आएको रहेछन् भाइ। जिन्दगीमा पहिलोचोटि ढोक गरेको त्यो पनि बेकारै भयो, बेकार ढोक गरेछु।